ब्रेकथ्रु तथा बुटवल गोरुसिंगे सडक विस्तारको शिलान्यास समारोहमा अध्यक्षता गरिरहनुभएका नेपाल सरकारका भौतिक पूर्वाधार मन्त्री माननीय देवेन्द्र दाहालज्यू, भर्चुअल प्रविधिबाट हामीसँग जोडिनुभएका यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, मञ्चमा रहनुभएका नेपाल सरकारका उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री माननीय प्रकाशमान सिंहज्यू, लुम्बिनी प्रदेशका मुख्यमन्त्री माननीय चेतनारायण आचार्यज्यू, मञ्चमा रहनुभएका सबै अतिथि महानुभावहरू, यो समारोहमा अत्यन्त उत्साहको साथमा, खुसीको साथमा सहभागी हुनुभएका, एक हदसम्म जिज्ञासाका पनि साथमा उपस्थित हुनुभएका सबै आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, यहाँहरू सबैलाई म हार्दिक नमस्कार, हार्दिक अभिवादन टक्राउन चाहन्छु।
केशव नछिक्नु न, न्युरी पर जानु।
आज हामीले एकसाथ केही कामहरू सक्दै आएका छौँ। पाल्पामा हामीले बगनासकाली गाउँपालिकाको भवनको उद्घाटन समारोहमा सहभागी भयौँ। तिनाउ गाउँपालिकाको भवन उद्घाटन समारोहमा सहभागी भयौँ र सर्वत्र चासोका साथमा हेरिएको, जिज्ञासाका साथमा हेरिएको, आशंका गरिएको, हुँदैन कि भन्ने ठानिएको सिद्धबाबा सुरुङ मार्गको सफल ब्रेकथ्रो सम्पन्न गर्दै अहिले बुटवल गोरुसिंगे 50 किलोमिटर सडकको स्तरोन्नति कार्यको शुभारम्भ शिलान्यास गर्दै यस सभामा हामीहरू उपस्थित भए हार्दिकतापूर्वक खुसी साट्न चाहन्छु। हाम्रो ठाउँमा, हाम्रो गाउँमा, हाम्रो आँगनमा सरकारको लगानीमा अत्यन्त महत्त्वपूर्ण विकासका आयोजनाहरू अगाडि बढिरहेका छन्। मैले यहाँसँग धेरै चर्चा गर्नु पर्दैन। सिद्धबाबा खण्डलाई, सिद्धार्थ राजमार्गको सिद्धबाबा खण्डलाई राजमार्ग होइन, मानिसहरूले मृत्यु मार्गको उपमा दिने गरेका थिए। नभन्दै त्यहाँ सयौं मानिसहरूले त्यो खण्डमा ज्यान गुमाउनु परेको छ र अर्बौंको भौतिक र मानवीय क्षति भएको छ। त्यो खण्डलाई हामी कसरी व्यवस्थापन गर्छौं, कुन विकल्पमा जान्छौं, हामी के गर्छौं, कसरी हाम्रो यात्रालाई सुरक्षित गर्छौं भन्ने प्रश्न हाम्रा सामनेमा ज्वलन्त थियो। अनेक विकल्पहरूमा छलफल भए, विज्ञहरूसँग, प्राविधिकहरूसँग हामीले कन्सल्टेसन गऱ्यौँ, देश र दुनियाँका मानिसहरूसँग कन्सल्टेसन गऱ्यौँ। कतिले भन्छ त्यहाँ रुख रोप्नुपर्छ, कतिले भन्छ फलामका लामा लामा सुइराहरू घोचेर पहाडका ढुङ्गालाई त्यहीँ अडाउनुपर्छ, कतिले भन्छ तिनौ नदीमाथि नदी जस्तै गरेर पुल बनाउनु पर्छ, पहिरोले नभेट्ने गरी नदी जस्तै पुल बनाउनु पर्छ, कतिले भन्छ पारीबाट बाटो बनाउनु पर्छ।
यो माला हटाइदिनु न, पल्लो माला
अनेक अनेक, कतिले रक नेटको कुरा गरे, कतिले रक सेटको कुरा गरे, अनेक अनेक विकल्पहरूमा हामी छलफल गऱ्यौँ र अन्तत हामीले सुरुङ मार्गमा जाने निर्णय गऱ्यौँ। यो सुरुङ मार्गमा जाने निर्णय गरिरहँदा म यस समारोहमा उपस्थित हुनुभएका स्विजरल्यान्ड सरकारका, नेपालका लागि स्विजरल्यान्ड सरकारका प्रतिनिधि चार्ल्स एफेयर्सज्यूलाई पनि म विशेष रूपमा उहाँ मार्फत स्विजरल्यान्ड सरकारलाई पनि म धन्यवाद भन्न चाहन्छु।
न्युरेलो जाउँ।
यो सुरुङ मार्ग निर्माण गर्ने सन्दर्भमा स्विजरल्यान्ड सरकार जो सुरुङ मार्गको दुनियाँको अनुभवी मुलुक हो, त्यहाँबाट हामीलाई प्राविधिक सहयोग प्राप्त भएको छ। डिपिआर निर्माण लगायतका कामहरूमा र कन्स्ट्रक्सनको फेजमा पनि उहाँहरूबाट हामीलाई सहयोग प्राप्त भएको छ। त्यसको लागि पनि म उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसरी हामीले यो सिद्ध बाबा सुरुङ खण्डमा अरू वैदेशिक लगानीमा होइन, नेपाल सरकारको आन्तरिक स्रोतबाट हामीले यो सुरुङ मार्ग निर्माण गर्ने कामको थालनी गर्यौं र एक वर्ष बित्दा नबित्दै आज सफलतापूर्वक यो टनेलको, यो सुरुङ मार्गको ब्रेक थ्रो भएको छ। अब यो त्यो टनेल मार्गभित्र निर्माण गर्नुपर्ने अरू यावत लाइटिङको कामदेखि लिएर अरू त्यसका ढलाइका अरूका यावत सडकका अरू कामहरू, ती सबै कामहरू क्रमशः अगाडि बढ्नेछन्। सँगसँगै सुरुङ मार्ग प्रवेश गर्नुभन्दा अगाडि र सुरुङ मार्गबाट निस्किसकेपछि पनि निश्चित खण्डसम्म हामीले यो चाहिँ रकसेटको कुरा लगायतका अरू विभिन्न प्रोटेक्सनका प्रबन्धहरू गर्दै साँच्ची नै अब सिद्धबाबा खण्डमा सुरक्षित यात्रा सुनिश्चित गर्न सक्नेछौँ। यस हिसाबले हामीहरू अगाडि बढेका छौँ र यो आयोजनाको सबभन्दा जटिल र सबभन्दा कठिन काम सम्पन्न भएको छ। अब जे काम बाँकी छ त्यो काम तुलनात्मक रूपले सहज ढङ्गले सम्पन्न हुन सक्छ। म यो कुरामा विश्वास व्यक्त गर्न चाहन्छु र यो आयोजनालाई यस रूपमा सम्पन्न गर्नका लागि योगदान गर्ने भौतिक योजना मन्त्रालय मन्त्रीज्यू, मन्त्रालयका सचिवजी, डिजी साहबहरू, यो आयोजनाका आयोजना प्रमुख, यहाँ खटिएका इन्जिनियरहरू लगायत सबै सबै कर्मचारी साथीहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र निर्माता कम्पनीलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यो विश्वास व्यक्त गर्न चाहन्छु कि यो आयोजना समयमै सम्पन्न हुनेछ र सिद्धबाबा यो चाहिँ सडक खण्ड मृत्यु मार्ग होइन, जीवन मार्गको रूपमा स्थापित हुनेछ भनेर म यहाँसँग विश्वास व्यक्त गर्न चाहन्छु र यहाँलाई यो जानकारी दिन चाहन्छु कि नेपाल सरकारको आफ्नो लगानीको यो पहिलो सुरुङ मार्ग हो। नेपाल सरकारले आफ्नो लगानीबाट, आफ्नो कोषबाट, ट्रेजरीबाट निर्माण गरेको यो पहिलो कोष, ऋण अनुदान आदिको सहयोग नलिकन निर्माण गरेको पहिलो आयोजना हो भन्ने पनि म यहाँलाई जानकारी दिन चाहन्छु। र सँगसँगै म यहाँलाई के बताउन चाहन्छु भने सिद्धबाबा सुरुङ खण्डमा, सिद्धबाबा खण्डमा हामीले सुरुङ मार्ग निर्माण गरेका छौँ, यसलाई छिटै सम्पन्न गर्छौँ। तर हाम्रो यो अभियान सिद्धबाबा खण्डको सुरुङ मार्ग निर्माणमा मात्रै रोकिँदैन। म यहाँलाई बताउन चाहन्छु, हामीले बुटवलदेखि पोखरासम्मको यो सिद्धार्थ राजमार्गलाई हामी डेडिकेटेड डबल लेनमा स्तरोन्नति गर्दैछौँ। हामीले भनिरहेका छौँ, कतिले पत्याउँदैनन् मान्छेहरूले। सिद्धबाबामा सुरुङ मार्ग बन्छ भन्दाखेरिमा नपत्याउने, खिसीट्युरी गर्ने, मजाक उडाउने मानिसहरू पनि थिए। तर म भन्न चाहन्छु हामी यो बनाएका छौँ र त्यसै गरी बुटवलदेखि पोखरासम्मको सडकको पनि हामी स्तरोन्नति गर्छौँ, डेडिकेटेड डबल लेनमा स्तरोन्नति गर्छौँ, घुम्टी बोर्डहरू सुधार्छौँ, आवश्यक ठाउँहरूमा भाइडक्ट बनाउँछौँ, छोटा छोटा सुरुङहरू निर्माण गर्छौँ र त्यसो गरेर करिब 25-30 किलोमिटर त्यसको सडकको दूरी घटाउँछौँ र एक डेढ घन्टा 1.75 घन्टाको समयमा यहाँदेखि पोखरा पुग्न सक्ने गरिकन एउटा व्यवस्थित सडकको रूपमा हामी यसलाई निर्माण गर्छौँ। र यस रूपमा हामीले यो चाहिँ सिद्धबाबा सुरुङ मार्ग सँगसँगै सिद्धार्थ राजमार्गको पनि स्तरोन्नति गर्छौँ भन्ने कुरामा म यहाँलाई विश्वास दिलाउन चाहन्छु र यहाँ सबैसँग खुसी साट्न चाहन्छु। आदरणीय महानुभावहरू, यो सँगसँगै हामीले बुटवलबाट गोरुसिंगे जाने सडकको आज शिलान्यास गरेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू प्रमुख अतिथिको रूपमा हुनुहुन्छ र यो आयोजनाको शिलान्यास सम्पन्न भइसकेको छ। म यस प्रसङ्गमा पनि खुसी व्यक्त गर्न चाहन्छु। बुटवलदेखि गोरुसिंगेसम्मको 50 किलोमिटर सडक ठाउँ ठाउँमा सबवे हुन्छ, ठाउँ ठाउँमा बाइपासहरू हुन्छन्। त्यस हिसाबको अत्यन्तै व्यवस्थित र आधुनिक डिजाइन यसको भएको छ र त्यस रूपमा यो आयोजना अगाडि बढ्छ। मानिसहरूलाई लागेको छ होला, कतिले मलाई भन्ने गर्नुभएको थियो यो आयोजनाको ठेक्का लाग्यो, यो आयोजनाको ठेक्का सम्झौता भयो भनिरहँदाखेरि कतिपयले मलाई फोनबाट, म्यासेजबाट, विभिन्न सञ्जालहरूका माध्यमबाट भनिरहनु भएको थियो, होइन यो आयोजना बन्न लाग्यो भन्दाखेरि हामीलाई बडो पिर परेको छ, फेरि बाटो भत्किने भयो, फेरि धुलो उड्ने भयो, फेरि बेहाल हुने भयो, फेरि बुटवल गैँडाकोटको जस्तै हुने भयो भन्ने ढङ्गले हामीलाई प्रश्न गर्ने गर्नुभएको थियो। म यहाँलाई बताउन चाहन्छु, घटनाक्रम सधैँ उस्तै रूपमा दोहोरिँदैन। बुटवल नारायणघाटमा जे भयो त्यही घटना त्यही रूपमा बुटवल गैँडाकोटमा, बुटवल गोरुसिंगीमा दोहोरिँदैन भन्ने कुरामा म यहाँलाई विश्वास दिलाउन चाहन्छु। माननीय मन्त्रीज्यूलाई साँची राखेर भन्न चाहन्छु, सचिवजी हुनुहुन्छ, डिजी साहब हुनुहुन्छ, उहाँहरूलाई भनेर साँची राखेर भन्न चाहन्छु। यो आयोजनामा चाहिँ एकजना यङ लेडी आयोजना प्रमुख रूपमा हुनुहुन्छ, उहाँलाई पनि चाहिँ साँची राखेर भन्न चाहन्छु, यो आयोजना त्यस रूपमा बन्दैन। मैले के सुझाव दिएको छु भनेदेखि छेउछेउमा फुटपाथ बनोस्, सर्भिस लेन बनोस्, कलभटहरू, पुलहरू बनुन्, त्यसपछि अन्त्यमा मात्रै बिचको पिच रोड भत्काउने, पिच रोड भत्काएपछि लगत्तै त्यसमा ग्राभलिङ लगायतका पेभमेन्टका कामहरू गर्ने र यो सम्पन्न गर्ने काम गर्नुपर्छ। सुरुमा पिच भत्काएर लथालिङ्ग पार्ने होइन भन्ने कुरामा हामीले सुझाव पनि दिएका छौँ र यो सुझावलाई उहाँले हार्दिकतापूर्वक ग्रहण पनि गर्नुभएको छ। त्यस कारणले यो सडक आयोजना बन्ने कुरामा तपाईँहरू कोही पनि नाखुस हुने होइन, खुसी हुनुपर्छ भन्ने म यहाँसँग आग्रह गर्न चाहन्छु। र मैले के कुरामा जोड दिइरहेको छु भनेदेखि तिनवटा कुरामा ध्यान दिनुपर्छ। यो आयोजना निर्माण गर्दा टाइम ओभररन नहोस्, कस्ट ओभररन नहोस्, अर्थात् समय नलम्बियोस्, निर्धारित समयमा आयोजना सम्पन्न होस्, लागत नबढोस्, समय लागत नबढोस्, समय नबढोस् र सँगसँगै यो आयोजनाको गुणस्तरीय रूपमा निर्माण कार्य सम्पन्न होस् भन्ने कुरामा पनि हामीले जोड दिएका छौँ। र यस सिलसिलामा म खास गरिकन म यहाँ आयोजना प्रमुख लगायतका आयोजनासँग सम्बद्ध कर्मचारी साथीहरूलाई भन्न चाहन्छु, यो सडक खण्डको आसपासमा भएका सबै राजनीतिक दलहरूका तर्फबाट, आम नागरिकहरूका तर्फबाट यो आयोजना सम्पन्न गर्नका निम्ति, सबै तहका जनप्रतिनिधिहरूको तर्फबाट यो आयोजना सम्पन्न गर्नका निम्ति सहयोग पुग्नेछ। कमी कमजोरी रह्यो भनेदेखि खबरदारी पनि जनताले गर्छन्, जनप्रतिनिधिले गर्छन्, तर आयोजना सम्पन्न गर्नका निम्ति सबैको सहयोग प्राप्त हुनेछ भन्ने पनि म यहाँलाई विश्वास दिलाउन चाहन्छु। समयमा सम्पन्न गर्न, गुणस्तरीय रूपमा सम्पन्न गर्न र चाहिँ त्यस रूपमा सम्पन्न गर्नको निम्ति सबैको सहयोग प्राप्त हुनेछ भन्ने कुरा म बताउन चाहन्छु। निर्माता कम्पनी जो कन्ट्र्याक्टरले यसको निर्माणको जिम्मा लिनुभएको छ उहाँलाई पनि म भन्न चाहन्छु, तपाईँले सबैको साथ पाउनुहुन्छ, तर बशर्ते कि तपाईँले गुणस्तरीय निर्माण गर्नुहोला, समयमा सम्पन्न गर्ने कुरामा ध्यान दिनुहोला। हाम्रो यति मात्रै चासो छ, यति मात्रै सरोकार छ, समयमा बन्नुपर्छ, गुणस्तरीय रूपमा बन्नुपर्छ। बारम्बार बारम्बार हामीले यो कुरा किन भनिरहेका छौँ भने कतिपय आयोजनाहरूले हामीलाई पीडा दिइरहेका छन्, त्यो पीडा मिश्रित अभिव्यक्ति पनि हाम्रो मुखबाट आइरहेको छ भन्ने कुरा यहाँले याद गर्नुपर्छ। त्यस हिसाबले समयमा सम्पन्न गर्न र गुणस्तरीय रूपमा सम्पन्न गर्नको निम्ति यहाँले विशेष रूपमा ध्यान दिनुहोला भनेर म आग्रह गर्न चाहन्छु। र खास गरिकन आयोजना सम्पन्न गर्ने सिलसिलामा राइट अफ वे क्लियर नभएर समस्या आउँछ, त यहाँ राइट अफ वेको समस्या छैन। ठाउँ ठाउँमा निर्माण सामग्री नभएर पनि समस्या सिर्जना हुन्छ। म स्थानीय तहका जनप्रतिनिधि साथीहरूलाई, पालिकाका जनप्रतिनिधि साथीहरूलाई भन्न चाहन्छु, यो आयोजनाका निम्ति आवश्यक पर्ने निर्माण सामग्री उपलब्ध गराउनका निम्ति यहाँहरूले चाहिँ सहयोगी भूमिका निर्वाह गर्नुहोला। आवश्यक लिनुपर्ने राजस्व, लिनुपर्ने शुल्क लिने हो, तर सामग्री उपलब्ध गराउने कुरामा कन्जुसाइ गर्नु हुँदैन। सामग्रीको अभावको कारणले आयोजना ढिलो नहोस् भन्ने कुरामा यो आयोजनासँग जोडिएका जनप्रतिनिधि साथीहरूले पनि विशेष रूपमा ध्यान दिनुहोला। पालिकाका प्रमुख उपप्रमुखहरू, अध्यक्ष उपाध्यक्षहरूले पनि यस विषयमा ध्यान दिनुहोला भनेर म विशेष रूपमा आग्रह गर्न चाहन्छु। र म भन्न चाहन्छु, यो आयोजना समयमा सम्पन्न हुन्छ, यो आयोजना गुणस्तरीय रूपमा सम्पन्न हुन्छ। यो आयोजनाले सबै यो आयोजनाका आसपासका नागरिकहरूलाई र यो सडक भएर यात्रा गर्ने सबैलाई खुसी दिन्छ भन्ने कुरा हामीले ढुक्कसँग भन्न सकौँ। यो अपेक्षा पनि मैले यस अवसरमा व्यक्त गर्न चाहन्छु, यो राख्न चाहन्छु। र सँगसँगै एउटा तितो प्रसङ्ग, अलिकति थोरै फरक प्रसङ्ग म यहाँलाई के राख्न चाहन्छु भने बुटवल गैँडाकोट सडकको विषयमा लामो समयदेखि चर्चा हुने गरेको छ, आलोचना हुने गरेको छ, टिप्पणी हुने गरेको छ। विशेष गरी हामी जनप्रतिनिधिहरूलाई आलोचना टिप्पणी हुने गरेको छ। म जनताबाट हुने आलोचनालाई, टिप्पणीलाई सम्मान गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। जनताको निगरानीमा, जनताको आलोचनामा भन्दा माथि हामी छैनौँ। म त्यो सच्चाइलाई स्वीकार गर्न चाहन्छु। सँगसँगै म यहाँलाई के बताउन चाहन्छु भने बुटवल गैँडाकोट सडक सुरु गर्दाखेरि केही समस्याहरू थिए। पहिलो कुरा रुख कटानको समस्या थियो, राइट अफ वे क्लियर गर्ने समस्या थियो, युटिलिटी रिलोकेट गर्ने, बिजुलीका पोल लगायतका चिजहरू रिलोकेट गर्ने समस्या थियो, निर्माण सामग्रीको समस्या थियो। त्यही बिचमा अरू प्रकारका समस्याहरू पनि थपिए, त्यसले गर्दा यो आयोजना ढिलो भएको छ। अहिले यस बिचमा हामीले सम्बद्ध निर्माण कम्पनीसँग भौतिक योजना मन्त्रालयले धेरै सिरियसली संवाद गरेको छ, लगानी गर्ने एसियाली विकाससँग संवाद गरेको छ, अनेकन र सम्बद्ध निर्माण कम्पनी सम्बद्ध देशको राजनीतिक नेतृत्वसँग कूटनीतिक माध्यमबाट पनि संवाद भएको छ। र आज हामी यो भन्न सक्ने अवस्थामा आएका छौँ कि 2025 भित्र वान वे क्लियर हुन्छ। 2026 को डिसेम्बरसम्ममा यो सडक बुटवलदेखि गैँडाकोटसम्मको सडक पनि अत्यन्त व्यवस्थित र आकर्षक सडकको रूपमा निर्माण कार्य सम्पन्न हुन्छ भन्ने कुरा म यहाँलाई बताउन चाहन्छु। केही ढिलो भएको छ, केही पीडा भएको छ, त यो 25मा सकिँदैन, 25सम्ममा वान वे सकिँदाखेरि हामी वास्तवमा स्मुथली ट्राभल गर्न सक्छौँ। 26 को डिसेम्बरसम्ममा सबै निर्माण कार्य सम्पन्न हुँदा त्यो साँच्चै नै एउटा स्ट्यान्डर्डको एक्सप्रेस हाइवे हामीसँग उपलब्ध हुन्छ। त्यस हिसाबले केही पीडा भएको छ, तर हामी बुटवल गैँडाकोटको अनुभवबाट शिक्षा लिएर बुटवल गोरुसिंगे निर्माण गर्दैछौँ। त्यस कारणले बुटवल गैँडाकोटमा जे भयो त्यो चिज हुँदैन भन्ने कुरा म यहाँलाई विश्वास दिलाउन चाहन्छु। र सँगसँगै म के भन्न चाहन्छु भने कतिपय आयोजनाहरूले के प्रतिफल दिन्छ, के हुन सक्छ भन्ने विषयमा जनस्तरमा पनि छलफल होस् भन्ने म आग्रह गर्न चाहन्छु। वास्तवमा विकासको प्रश्न, नेताको प्रश्न मात्रै, जनप्रतिनिधिको प्रश्न मात्रै, मन्त्रीको प्रश्न मात्रै होइन, आम नागरिकको, सबै तहका जनप्रतिनिधिको साझा सरोकारको विषय हुनुपर्छ, छलफलको विषय बन्नुपर्छ भन्ने मलाई लाग्दछ। त्यसकारणले यहाँ हाम्रा समीपका जति पनि आयोजनाहरू छन् ती आयोजनालाई अगाडि बढाउने सिलसिलामा यहाँ सबैबाट त्यस प्रकारका प्रयासहरू हुन् भनेर म अनुरोध गर्न चाहन्छु, छलफल होस् भनेर अनुरोध गर्न चाहन्छु। र विकासका प्रति म भन्न चाहन्छु, कसैले जस्तो कि म भन्छु, समर्थनमा कसैले लेख्न सक्दैन भने विरोधमा लेख्न त बन्द गरौँ। ठिक छ, कमी कमजोरी भए पनि औल्याउँ, तर राम्रा कामलाई त नोटिसमा लिन सकौँ। हामीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बनायौँ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गरिरहँदा अनेक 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 आलोचनाहरूको विरोधको हामीले सामना गर्नु पर्यो। आज त्यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको बिन्दुमा आइपुगेको छ। केही उपबुजुर्गहरूले भन्दैछन् चल्दैन, हामी भन्छौँ चलाएर देखाउँछौँ, हामीले बनाएको हामीले चलाएर देखाउँछौँ। यो आत्मविश्वास यहाँहरूको सामनेमा म व्यक्त गर्न चाहन्छु। अनि कुहिरोको बेलामा चल्दैन, रातिको बेलामा चल्दैन, कुहिरोको बेलामा पनि चल्ने। काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थलमा 1100 मिटरको भिजिबिलिटीमा मात्रै त्यो जहाज ल्यान्ड गर्न सक्छ, त्यस प्रकारको इन्स्ट्रुमेन्ट त्यहाँ जडान गरिएको छ। भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा 800 मिटरको भिजिबिलिटी भयो भनेदेखि जहाज ल्यान्ड गर्न, टेकअप गर्न सक्ने गरिकन भर्खर इन्स्ट्रुमेन्ट जडान गरिएको छ। अब हामीलाई कुहिरोले पनि जहाज अवतरण गर्न र उड्नका निम्ति समस्या सिर्जना गर्दैन। त्यसकारणले हामीले सुरु गरेका, हामीले सञ्चालन गरेका, अगाडि बढेका आयोजनाहरूको बारेमा प्रशंसा गर्न सकिन्न भने पनि विरोध नहोस् भनेर म आग्रह गर्न चाहन्छु। र विरोधका निम्ति विरोध गर्नेहरूलाई पनि म भन्न चाहन्छु, कम्तीमा पनि देशले विकासको दिशामा कदम चाल्दैछ भने त्यसमा सहयोगी भूमिका निर्वाह गरौँ, विरोधका निम्ति समयको अपव्यय नगरौँ भनेर त्यस्ता पात्रहरूलाई, त्यस्ता प्रवृत्तिहरूलाई पनि म सुझाव दिन चाहन्छु। र हामीले साँच्चै नै यो जिल्लालाई एउटा विकासका दृष्टिकोणले नमुना जिल्ला बनाउँदैछौँ। अघि सचिवजीले यहाँ प्रतिबद्धता यहाँहरूको सामनेमा राख्नुभएको छ। भौतिक योजना मन्त्रालयका सचिव केशव शर्माजीले यहाँहरूका सामनेमा राख्नुभयो सिग्नेचर ब्रिज, तिनाउ नदीमा सिग्नेचर ब्रिज बन्दैछ, जहाँ यो अहिले चाहिँ यो सडकको एउटा चाहिँ आरम्भ बिन्दु छ, त्यहाँ सिग्नेचर ब्रिज बन्दैछ। त्यसका निम्ति मन्त्रालयले, विभागले, ब्रिज डिभिजनले आवश्यक गृह कार्य गरिरहेको छ। डिजाइनका काम होलान्, कन्सल्टेन्ट हायरिङका कुराहरू होलान्, ती सबै कामहरू सकेर त्यो काम सम्पन्न अगाडि सुरु हुनेछ। त्यसका निमित्त रिसोर्सको समस्या छैन, बजेटको समस्या छैन, बजेटको प्रबन्ध भइसकेको छ विषयमा। त्यस कारणले म अब यहाँहरूसँग लामो समय लिन समयले पनि साथ दिएन। यो हामी आजै काठमाडौँ प्रस्थान गर्नुपर्नेछ। अब यो ढिलो गर्दाखेरि हेलिकप्टर उड्दैन भन्ने जानकारी आयो, त्यसले गर्दा म यहाँसँग यति मात्रै भन्न चाहन्छु, हामीले धेरै महत्त्वपूर्ण काम सम्पन्न गरेका छौँ, धेरै महत्त्वपूर्ण काम सम्पन्न गर्छौँ। यो बाटो सम्पन्न गर्छौँ, त्यो बाटो सम्पन्न गर्छौँ, सुरुङ मार्ग बनाउँछौँ, सिद्धार्थ राजमार्ग बनाउँछौँ, मेडिकल कलेज बनाउँछौँ, बेलबास बेथरी बनाउँछौँ, तिनाउदाना कोरिडोर बनाउँछौँ, यो बनाउँछौँ, त्यो बनाउँछौँ, सबै चिज बनाउँछौँ। यो जिल्लालाई हामी साँच्ची नै संसारका मानिसहरूले हेर्न आउने जिल्ला बनाउँछौँ। लुम्बिनी हाम्रो आँगनमा छ, लुम्बिनीलाई संसारभरि यसको महत्त्वलाई संसारभरि स्थापित गर्छौँ। त्यो ढङ्गले जिल्लालाई हामी विकसित गर्छौँ। यो विश्वास यहाँहरूसँग राख्दै हामी जनता र जनप्रतिनिधिका बीचमा अत्यन्त जीवन्त र घनिष्ठ सम्बन्धका लागि हार्दिक रूपमा अपेक्षा गर्दै यो आयोजना, खास गरी यो चाहिँ सिद्धबाबा सुरुङ मार्गको बाँकी काम सम्पन्न गर्नका लागि, सिद्धार्थ राजमार्गलाई अपग्रेड गर्नको लागि र बुटवल गोरुसिंहे सडक र यो चाहिँ खास गरिकन सिग्नेचर ब्रिज लगायतका आयोजनाहरू सम्पन्न गर्नको लागि जनस्तरबाट, सबै तहका जनप्रतिनिधिहरूबाट सबै प्रकारको सहयोग रहोस् र कमी कमजोरी हुँदा निगरानी पनि होस् भन्ने हार्दिक आग्रहका साथमा, अपेक्षाका साथमा मैले आफ्नो भनाइ यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद माननीय उपप्रधानमन्त्रीज्यू। आज सिद्धबाबा टनेलको पनि ब्रेक थ्रु भएको छ। यो समयमा नै लक्ष्य अनुसार नै प्रगति भएको।